प्रश्न छ, कुण्डलिनी शक्ति के हो? आत्मगुफा र कुण्डलिनी शक्तिको बीचमा के सम्बन्ध छ? ईश्वर एक छ, ऊर्जा एक छ, सत्य एक छ, परमात्मा एक छ, सारा जीवन एक छ। त्यो जीवन जब फैलिनु पर्यो दुईमा विभक्त हुन्छ, दुईमा बाँडिन्छ। जुनलाई भक्तहरूले लक्ष्मीनारायण भने, तान्त्रिकहरूले शिवशक्ति भने, वा अरू कुनै नामले पनि हामी भन्न सक्छौँ। एउटा चेतना र अर्को ऊर्जा। विज्ञानलाई जुनले एनर्जी र इन्टेलिजेन्स भन्यो, एनर्जी वा ऊर्जा वा शक्ति, इन्टेलिजेन्स वा चेतना वा शिव वा नारायण, ऊर्जा अर्थात् लक्ष्मी, दुईमा विभक्त भयो। यो एक त मौलिक इकाइ हो, दुई सबभन्दा प्राथमिक विभाजन हो। दुईमा विभक्त हुने बित्तिकै के हुने भयो? अब बल्ल सृष्टि प्रारम्भ हुने भयो। किनभने सृष्टि हुनको लागि चेतना चाहिन्छ, ऊर्जा चाहिन्छ, इन्टेलिजेन्स चाहिन्छ, एनर्जी चाहिन्छ। त्यसैलाई ऋषिहरूले लक्ष्मीनारायण भनिदिए। जस्तो मेरो नङलाई, मेरो दाहिने, मेरो बायाँ हातको यो नङलाई कति बढ्ने आफैलाई थाहा छ, मलाई कहिले सोध्न आएकै छैन। म कति बढौँ हजुर भनेर त्यसले मलाई अहिलेसम्म सोधेकै छैन। म मूर्ख नै सोध्छु, यो खाउँ कि नखाउँ, यो मान्छेसँग बिहा गरौँ कि नगरौँ, यहाँ जाउँ कि नजाउँ, विदेश जाउँ कि नेपालमै बसौँ। यो सारा मूर्खता मनुष्यको मात्रै हो। ब्रह्माण्ड त परम परम बुद्धिमत्ताले भरिएको छ, त्यस्तो इन्टेलिजेन्ट छ। अब यो नङलाई थाहा छ कति बढ्ने हो, कहिले झर्ने हो, त्यो पनि थाहा छ। म झरौँ कि नझरौँ भनेर सोद्धा पनि सोद्दैन। यहाँ ब्रह्माण्डका हरेक कुरामा त्यो नारायण तत्त्व भरि भराउ छ, कहीँ केही कमी नै छैन। सारा ब्रह्माण्ड नारायण तत्त्वले भरिएको छ। अब त्यो नारायण तत्त्व मात्रै भए त हुन्थ्यो, कति बढ्ने भन्ने थाहा छ, तर बढ्नलाई ऊर्जा पनि त चाहियो। त्यो ऊर्जालाई लक्ष्मी भनियो। त लक्ष्मी र नारायण नभए व्यक्ति बन्छ, पात बन्छ, बालुवा बन्छ, सूर्य बन्छन्, केही पनि त बन्दैन। सारा ब्रह्माण्ड नै लक्ष्मी नारायण हो, शिवशक्ति हो, एनर्जी र इन्टेलिजेन्स हो। अब यो जुन नारायण तत्त्व छ वा चेतन तत्त्व छ, त्यो व्यक्तिभित्र आत्मगुफामा निवास गर्छ भने जुन प्रकृति तत्त्व छ, लक्ष्मी तत्त्व, यो नाभि क्षेत्रमा कुण्डलिनी ऊर्जाको रूपमा निवास गर्छ। व्यक्तिभित्र पनि त्यो दुईटा चाहियो, दुईटा नभइकन हुँदैन। कुण्डलिनी ऊर्जा लक्ष्मी माताको ऊर्जा हो वा गौरी माता वा शक्तिको रूप हो। त्यो नभइकन त केही पनि चल्दैन, केही पनि बन्दैन। म यहाँबाट देखेँ सगरमाथा, देख्नु शिव हो। अब देखेर मात्रै पुग्दैन, हिँडेर पुग्नु पर्यो नि, शक्ति हो। दृष्टि, दृष्टि शिव, प्रक्रिया शक्ति। अर्को भाषाले पनि बुझाउँ, अर्को तरिकाले पनि। देख्नु ज्ञान, पुग्नु विज्ञान। पुग्नु प्रक्रिया हो, विज्ञान भनेको त्यो। विज्ञानलाई कहिल्यै पनि कहिल्यै पनि कहिल्यै पनि विज्ञानलाई के भन्ने थाहा हुँदैन, कसरी मात्रै थाहा हुन्छ। के गर्ने भन्ने चाहिँ मान्छेलाई मात्रै थाहा हुन्छ, किनभने वस्तुमा आफ्नो मौलिक चेतना हुँदैन, मनुष्यमा मात्रै हुन्छ। त्यसकारणले विज्ञानले कहिल्यै पनि what to do यो प्रश्नको उत्तर खोज्दैन, How to do it भन्छ। विज्ञान हाउ हो, ज्ञान वाट हो। वाइ त झन् खोज्दै खोज्दैन, विज्ञानले वाइ त भन्दै भन्दैन, किन भनेर सोध्नै सक्दैन। त्यसको लागि त चेतना चाहिन्छ, शिव चाहिन्छ। विज्ञान त लक्ष्मी हुन्, ऊर्जा हो, एनर्जी हो, इन्टेलिजेन्स होइन। वैज्ञानिक इन्टेलिजेन्ट हो, उसको प्रयोगशाला ऊर्जा हो, कुण्डलिनी हो। यो तत्त्व, मूल तत्त्व ज्ञान र विज्ञान दुवै तत्त्व हामीभित्र छन्। विज्ञान मभित्र कुण्डलिनीको रूपमा बसेको हुन्छ र ज्ञान मभित्र आत्मगुफामा बसेको हुन्छ। र आत्मगुफाको पनि सबभन्दा माथिल्लो बिन्दुमा सहस्रारमा शिवको निवास हुन्छ। नाभि क्षेत्रमा, नाभिभन्दा अलि तल यहाँ कुण्डलिनी या जीवनको मूल ऊर्जाको निवास यहाँ हुन्छ भने चेतना यहाँ हुन्छ। यो शरीर बन्नको लागि, चल्नको लागि र मेटिनको लागि शिव र शक्ति दुवै चाहिन्छ। बन्नको लागि, चल्न सञ्चालनमा आउनको लागि र मेटिनको लागि एनर्जी र इन्टेलिजेन्स दुइटै चाहिन्छ। बन्ने प्रक्रियालाई जेनेरेसन भनिन्छ, सञ्चालन हुने प्रक्रियालाई अपरेसन भनिन्छ, संहार हुने प्रक्रियालाई डिस्ट्रक्सन भनिन्छ। GOD, God यहीँबाट बन्छ। यो गडको प्रक्रिया हो, गड व्यक्ति होइन, गड त भइराख्ने प्रक्रिया हो। यहाँ भइरहेछ अहिले, ईश्वर भइरहेको छ अहिले, हरेक व्यक्तिभित्र भइरहेको छ ईश्वर। अहिले बनिरहेको छ, केही नयाँ बनेको छ र बनिरहेको पालनमा गइरहेको छ, सञ्चालनमा गइरहेको छ, संहारमा पनि गइरहेको छ, निरन्तर भइरहेको छ यो प्रक्रिया। त्यहाँ ब्रह्मा विष्णु महेश चलिरहेका छन् सतत रूपमा। कुनै पनि बेला ब्रह्मा विष्णु महेश बन्द हुँदैनन्, चलिरहेका छन्, ती प्रक्रिया हुन्। अब यो चलिराख्ने प्रक्रियालाई जुन ऊर्जा चाहिन्छ, ऊर्जा कुण्डलिनीबाट आउँछ, चेतना जुन चाहिन्छ सहस्रारबाट आउँछ वा आत्मगुफाको माथिल्लो बिन्दुबाट आउँछ। कुण्डलिनी ऊर्जा शरीरमा सिधै प्रवाहित हुन सक्दैन, त्यसले मुख्य मुख्य केन्द्र बनाउँछ। सातवटा केन्द्रलाई सातवटा चक्रहरू भनिन्छ कुण्डलिनी ऊर्जाका। सातवटा चक्रहरूको माध्यमबाट कुण्डलिनी ऊर्जा मेरो शरीरका अलग अलग अङ्गहरूमा, मनका अलग अलग अवयवहरूमा प्रवेश गर्छ। अलग अलग भूगोल हुन्छ मनको पनि। मूलतः शरीरका त धेरै भाग हुन्छन्। मान्नुहोस् कि यो शरीर एउटा सङ्घ हो, नेपाल देश हो यो शरीर भने मन, यसभित्रका मन चाहिँ 49वटा हुन्छन्, जसलाई 49 मरुदगण भन्छ वायु पुराणले। 49वटा मन हुन्छन्। मनको भूगोल हेर्ने हो भने त्यसमा 49वटा बिन्दुहरू हुन्छन् मनमा। मन बुझ्नको लागि 49वटा बिन्दुहरू बुझ्नुपर्छ। यो शरीर, मन, हृदय सबै कुरा सञ्चालित हुन्छ मेरो शिवतत्व र मेरो शक्ति तत्व, मेरो चेतना, मेरो ऊर्जा, मेरो नारायण, मेरो लक्ष्मीको सङ्गठनले। जहाँ जहाँ तिनी मिल्छन् त्यहाँ त्यहाँ बन्दै बन्दै जान्छ। यी सातवटा चक्रहरूमा विभक्त हुँदा कुन चाहिँ चक्रमा कुण्डलिनीको प्रभाव कति छ, कुण्डलिनीको प्रवाह कति छ वा जीवन ऊर्जाको प्रवाह कति छ र जीवन चेतनाको प्रवाह कति छ, दुईटालाई मिलाएर जीवात्मा भनिन्छ। शरीरभित्र रहेको कुण्डलिनी र आत्मगुफा दुईटालाई मिलाएर जीवात्मा भनिन्छ। जीव अनि आत्मा दुवैलाई मिलाएर। मेरो मूलाधार चक्रमा, मेरो पहिलो चक्रमा कुण्डलिनी कम, चेतना कम कि मेरो जीवन अत्यन्तै भौतिकवादी हुन्छ, म चरम भौतिकवादी हुन्छु। भौतिक सुख बाहेक मेरो जीवनमा कुनै सुखको अनुभूति नै हुँदैन, मलाई थाहै हुँदैन अरू सुख पनि होला भन्ने। तर म मेरो शरीरलाई नराम्रोसँग बिगार्छु, शरीरलाई रोगी बनाउँछु, विक्षिप्त हुन्छु, या आलस्यले भरिएको हुन्छु, महातामसी हुन्छु या महाराजसी हुन्छु। यस्ता विभिन्न प्रकारका समस्याहरू देख्न थालिन्छन्। ऊर्जाको र चेतनाको सन्तुलन हुँदैन। तर मैले कुण्डलिनी ऊर्जालाई माथि चढाउँदै लगेँ, मेरो मूलाधारमा कुण्डलिनी ऊर्जा पुरै प्रवाह भयो र चेतना पनि पुरै प्रवाह भयो भने मेरो शरीर स्वस्थ हुन थाल्छ, जीवनमा सक्रियता जन्मिन थाल्छ कुण्डलिनी ऊर्जाको कारणले, र त्यहाँ पुगेको नारायण चेतनाको कारणले कर्मयोग जन्मिन्छ। मूलाधार चक्रबाट कर्मयोग जन्मिन्छ। स्वाधिष्ठान चक्रमा, दोस्रो चक्रमा ऊर्जा प्रवाह भयो, त्यहाँबाट सुख जन्मिन्छ। तर सुख मात्रै पुग्दैन, त्यहाँ नारायण तत्त्व वा इन्टेलिजेन्सको प्रवाह पनि अधिक मात्रामा भयो, पर्याप्त भयो भने तन्त्र योग जन्मिन्छ। त्यस्तै मणिपुर चक्रमा हठयोग जन्मिन्छ। हृदय चक्रमा शिव र पार्वती दुवै सँगै आए अथवा मेरो चेतना र मेरो कुण्डलिनी दुवै सँगै आए भने यहाँ यो ठाउँलाई मृगस्थली भनिन्छ। यहाँ सँगै आयो भने त्यहाँबाट भक्ति योग जन्मिन्छ। यसै गरी अलग अलग योगहरू भए। मूलतः हामीले बुझ्नुपर्ने कुरा के हो भने ऊर्जा नभइकन जीवन चल्दैन, चेतना नभइकन पनि जीवन चल्दैन। हेर्नुहोस् त, घरबाट बाहिर निस्किँदा कहाँ पुग्ने भन्ने थाहा पाउनु परे परेन, चेतना चाहियो। कसरी पुग्ने थाहा पाउनु परे परेन, ऊर्जा चाहियो। दुइटै चाहियो। अहिले यहाँबाट निस्केर घर जानु छ, कहाँ जाने भन्ने त थाहा हुनु पऱ्यो नि। घर यहाँ भन्ने बोध हुनु पऱ्यो कि परेन? आफ्नो जिपिएस त ठिक हुनु पऱ्यो, भित्रको आफ्नो बोध यहाँ जाने भन्ने बोध छ, त्यो शिव तत्त्व हो। अब कसरी जाने? आफ्नो साधनमा जाने कि सार्वजनिक यातायातमा जाने कि पैदल जाने कि? यो कुण्डलिनी क्षेत्र हो, त्यो ऊर्जा क्षेत्र हो। प्रत्येक व्यक्तिको जीवनमा कुण्डलिनी र चेतना दुवैले मिलेर मात्रै काम हुन्छ। मृत्युको बेलामा के हुन्छ? चेतनाले आफ्नो प्रभाव बन्द गरिदिन्छ, कुण्डलिनीले आफ्नो प्रभाव बन्द गरिदिन्छ, दुइटै बन्द भयो। अब लक्ष्मी र नारायण दुइटैको के भयो त्यहाँनिर? कहिलेकाहीँ हुन्छ नि, शुल्क नतिरेर विद्युत प्राधिकरणले लाइन काटिदिन्छ नि। नारायणले लाइन काटे र अर्कोतिर कुण्डलिनी देवीले पनि लाइन काटिन् भने गयो। कहिलेकाहीँ के हुन्छ भने नारायणले त लाइन काटे, कुण्डलिनीले काटेकी छैनन् भने व्यक्ति कोमामा जान्छ, मूर्छामा जान्छ। कोमामा गएको अवस्थामा त्यहाँ त कुण्डलिनी त छ, ऊर्जा त छ, तर त्यो ऊर्जामा चेतना हुँदैन। चेतना नभएपछि व्यक्ति मूर्छित हुन्छ, न्यून चेतनामा बाँच्छ। अब थोरै चेतनाको पूर्ति त्यहाँ भइरहेको हुन्छ, थोरै न्यूनतम मात्रामा। त्यसैलाई विज्ञानले, मनोविज्ञानले सिल्भर कोड भन्छ, चाँदीको धागो रे। थोरै चेतना गइरहेको हुन्छ, अनि गइरहेको चेतना थोरै चेतनाले काम चलेको हुन्छ, चेतना पर्खेर बसेको हुन्छ। कमाको अवस्थामा के हुन्छ? चेतना पर्खेर बस्छ, नारायणजी पर्खेर बस्नुहुन्छ। लक्ष्मीले उठ्न थालिन्, दौडिन थालिन् कि नारायण पनि दौडिहाल्छन् त्यहाँ। कुनै पनि दिन व्यक्तिले निर्णय गर्यो, कमामा भएको व्यक्ति कमामा कतिखेर जान्छ व्यक्ति? जब उसले म मर्ने कि बाँच्ने भन्ने टुङ्गो गरेन, त्यसलाई कमा भनिन्छ अध्यात्मको दृष्टिमा।
अब म फिर्ता हुन्छु भने टुङ्गो गर्यो, जिउ सलबलाउन थाल्छ। अब हुन्न, म छोडिदिन्छु यसलाई, के बस्नु यो पुरानो घरमा भन्यो, अब गयो, प्राण पखेरु उड्यो भनेर डाक्टर साहबहरूले मृत घोषित गरिदिनुहुन्छ। तर मूलतः कमामा गएको व्यक्तिको अवस्था के हो भने भगवान नारायण चाहिँ हेरेर बस्नु भएको छ, कुण्डलीले पनि विचार गरिरहेकी छिन् के गर्ने भनेर, लक्ष्मीले पनि विचार गरिरहेकी छिन् के गर्ने भनेर। त्यहाँ निधो भइसकेको छैन, त्यो व्यक्तिले टुङ्गो हुन बाँकी छ, त्यसैलाई कमा भनिन्छ, मूर्छाको अवस्था भनिन्छ। त्यसकारणले हामीले गहिरोसँग ऊर्जाको विज्ञान पनि अध्ययन गर्नुपर्छ, चेतनाको विज्ञान पनि अध्ययन गर्नुपर्छ। जीवन विज्ञानमा हुने चक्र विज्ञान कार्यक्रम ऊर्जाको विज्ञान हो, ऊर्जाको फरक प्रकारको विज्ञान हो। शरीरमा ऊर्जा कसरी प्रवाहित हुन्छ, कसरी ऊर्जालाई लैजाने, कुन कुन चक्रमा ऊर्जा लग्यो भने के हुन्छ, जीवनमा प्रेम कसरी जन्मिन्छ, विचार कसरी जन्मिन्छ, ध्यान कसरी जन्मिन्छ, सङ्कल्प कसरी जन्मिन्छ र ईश्वर साक्षात्कार कसरी हुन्छ, त्यो जम्मै चाहिँ चक्र विज्ञानको विषय हो। त्यही भएर चक्र विज्ञानको साधनामा हामी बिस्तारै बिस्तारै सनै सनै एउटा एउटा चक्रमा हामी ऊर्जा पठाउँदै पठाउँदै जान्छौँ। कति मित्रहरूले त्यसको लाभ तत्काल अनुभव गर्नुहुन्छ, कति मित्रहरूले जीवनभर गर्नुहुन्छ। किनभने चक्रमा ऊर्जा पठाउन थालेपछि चक्र जुन सक्रिय हुन्छ त्यो सक्रियताको फाइदा यो जीवनभर र अर्को जीवनमा पनि लिन पाइन्छ। मृत्युको बेलामा के हुन्छ, बडो अचम्मको घटना घट्छ। फेरि मृत्युको अन्तिम बिन्दुमा रासलीला भएर फेरि एक हुन्छन् दुईटै, लक्ष्मी र नारायण एक हुन्छन्। कि कसरी एक हुन्छन्? कुण्डलिनी ऊर्जाले शरीरबाट आफूलाई फिर्ता लैजान्छ र नारायण तत्त्वसँग गएर जोडिन थाल्छ। नारायण तत्त्वले पनि आफ्नो सबै कुरो खिचिदिन्छ अनि कुण्डलिनीसँग एक हुन्छ। यसैलाई सूक्ष्म शरीर भनिन्छ, विज्ञानको भाषामा एस्ट्रल बडी। यो एस्ट्रल बडी भएर अब अर्को शरीर धारण गर्ने हो कि मोक्षमा जाने हो कि सुख दुःख यानि नर्क स्वर्गको अनुभव गर्ने हो कि, त्यो अनुसार यो जीवात्मा आफ्नो बाटो चल्लिन्छ। शरीरसँग यसले सम्बन्ध विच्छेद गरिदियो र सारा सम्बन्धहरू शरीरको कारणले बनेका थिए। अब शरीर नै नरहेपछि सम्बन्धै सिद्धियो उसका। न उसको ब्याङ्क ब्यालेन्स काम लाग्यो, न उसको मोटर गाडी काम लाग्यो, न घर काम लाग्यो, केही पनि काम लागेन। ऊ त चल्दियो, अब छोडिदियो उसले, यो फेरि नयाँ बनाउन पाइहाल्छ नि, के चिन्ता छ यहाँ, जति पनि पाइन्छ। त त्यो नारायणलाई थाहा छ, त्यो आत्मा जुन छ आत्मालाई पुरै थाहा छ। त्यसकारणले आत्मा कहिल्यै पनि चिन्तित हुँदैन। बोध विज्ञानमा हामी आत्माको पहिलो तहलाई अनुभव गर्छौँ। आज जुन बोध विज्ञान सम्पन्न भयो, तपाईँ थाहा नपाइकन आफ्नो आत्माको पहिलो तहलाई छुन थाल्नुभयो। विभिन्न तहमा छुनुपर्छ, मूलतः 7 तहमा छुनुपर्छ र अलि गहिरोसँग छुन थाल्यौँ भने त्यसलाई 32 प्रकारले छुन सकिन्छ। त्यही भएर 32 लक्षण भनियो। 32 लक्षण हामी जुन भन्छौँ, आत्मालाई छुन सकिने 32 प्रकार हुन्छन्, 32वटा राजमार्गहरू हुन्छन्। लय विज्ञानमा हामी 32 मध्ये एकमा साधना गर्छौँ, एक लक्षणले युक्त बन्छौँ हामी लय विज्ञानमा, 32 लक्षणमध्ये। त्यो आफूभित्रकै आत्मासँग एकाकारको प्रक्रिया हो। चक्र विज्ञान गहिराईमा बुझ्नाले जीवनका साधारण समस्या त निराकरण हुन्छन्, ठिक हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। सबभन्दा ठुलो कुरा के छ भने मेरो जीवन चेतनालाई म जहाँ लिएर जान्छु त्यहीँ लिएर जान सक्छु। अब जहाँ लिएर जान मन छ मलाई, जीवन चेतना मेरो हातमा आउँछ। म कहाँ जाने हो, कसरी जाने हो, शरीर भइन्जेल मैले के गर्ने, शरीर छुट्टाको दिन म कहाँ जाने, कसरी जाने, त्यो सबै कुरा चक्र विज्ञानको अङ्ग हो। त्यसकारणले मूलतः 114वटा चक्र हुन्छन्, जसमध्ये 101 उपचक्र, 7 मुख्य चक्र, 108 भयो। अरू 4वटा चक्र मृत्यु पर्यन्त पनि साधना गर्न मिल्छ, तर बाँकी रहेका 2 चक्र त्यो गुरु र ईश्वरको हातमा मात्रै हुन्छ। त्यसरी 114वटा चक्रको यात्रा हुन्छ। चक्र विज्ञानलाई गहिरोमा बुझ्ने, आत्मसात गर्ने व्यक्ति जीवन मरणको कर्मबन्धनबाट बाहिर निस्किन्छ, सर्लक्कै बाहिर निस्किन्छ र उसले आफ्नो मूल नारायण स्वरूप चिन्दछ। लक्ष्मीलाई कसरी प्रयोग गर्ने त्यो पनि बुझ्छ, ऊर्जालाई कसरी सञ्चालन गर्ने त्यो पनि बुझ्छ, तर आफ्नो नारायण स्वरूपलाई पनि चिन्दछ। आज हामीसँग लक्ष्मी त होला नि, तर नारायण गायब छन्। धन त छ तर चेतना छैन, धन छ ध्यान छैन। लक्ष्मी छिन् तर नारायण छैनन्। त्यही भएर ऋषिहरूले कति मिठो बनाइदिए, लक्ष्मी र नारायण अलग बस्दैनन् भनिदिए। त्यही भएर नामै लक्ष्मी नारायण एक शब्द हो। लक्ष्मी र नारायणलाई अलग नलेख्नु होला, एक शब्द हो यो। लक्ष्मी शब्द अलग, नारायण शब्द अलग होइन। लक्ष्मी र नारायण एक हुन्। तिमी लक्ष्मीको पनि साधना गर, यानि जीवन ऊर्जालाई पनि सञ्चालन गर, धन सम्पत्ति इत्यादिमा पनि प्रगति गर, तिमी स्वास्थ्यमा पनि प्रगति गर, व्यवहारमा सम्बन्धमा पनि प्रगति गर, सेवामा पनि प्रगति गर, तर त्यो प्रगतिमा नारायणलाई पनि साथ लिएर जाऊ, नारायणलाई पनि नछोड, चेतनालाई पनि नछोड। किनभने प्रगति गरेको त मैले हो, मेरो आफ्नो चेतनाको बोध नै मलाई छैन भने प्रगतिको फाइदा मैले कसरी लिने अब? यो त कस्तो भने मान्नुहोस् कि धेरै ठुलो एउटा बगैँचामा मलाई लगिँदैछ जहाँ अत्यन्तै सुन्दर फुल फुलेका छन्, सुन्दर मात्रै होइन सुगन्ध तिनको विराट छ। तर मलाई कसरी लग्यो भने आँखा बन्द गरेर, कान थुनेर, नाक थुनेर, छालामा छुट्टै लेप लगाएर त्यहाँ लग्यो भने त्यो बगैँचाको आनन्द मैले लिन पाउँछु? त्यस्तै हो, धन मात्रै कमाउनु, पदको पछाडि मात्रै दौडिनु, आत्मा नकमाउनु। सबै कुरा छ तर म चाहिँ गायब छु, भोग गर्ने व्यक्ति नै छैन, त्यसको आनन्द लिने व्यक्ति नै गायब छ। आनन्द लिने व्यक्ति सँगै बसोस् भनेर लक्ष्मी नारायण भनियो। त्यही भएर चक्र विज्ञानमा हामी लक्ष्मी र नारायणको सँगै साधना गर्छौँ, सँगै एकैपटक साधना गर्छौँ। र जीवन विज्ञानका सबै कार्यक्रमहरूमा हामी चेतना र ऊर्जाको साधना सँगसँगै गरेर जान्छौँ, ताकि व्यक्ति सन्तुलित बनोस्, व्यक्तिको पूर्ण विकास होस्, आधा अधुरो मात्रै विकास नहोस्। जति धन बढ्दै जान्छ त्यति ध्यान पनि बढोस् र ध्यान बढेको दिन धन चाहिँ माग्नुपर्ने नबनोस्। यी दुईटै कुरातिर हाम्रो ध्यान सतत रूपमा जान्छ, किनभने मूल विज्ञान नै लक्ष्मीनारायणको विज्ञान हो। यो दुईटामा सम्झौता गर्न पाइँदैन। लक्ष्मीनारायणको विज्ञानलाई जस्ताको तस्तै बुझेर आत्मसात गरेपछि हामीले देख्न खोजेको मनुष्य पृथ्वीमा जन्मिन्छ। जुन मनुष्य हामीले देख्न खोजेको हो ठिक त्यही मनुष्य हामीले यो पृथ्वीमा पाउनेछौँ र त्यो मनुष्य अरू कोही होइन, म आफै बनेर देखाउनु पर्नेछ। महात्मा गान्धीको सुन्दर भनाइ छ नि, be the change you want to see in the world. तिमी संसारमा जे देख्न चाहन्छौ तिमी त्यही बनेर देखाऊ, बस त्यही बन। तिमी संसार जस्तो देख्न चाहन्छौ तिमी त्यही बनिहाल, अरूलाई सुधार नथाल, आफू बन। जे देख्न चाहन्छौ।
अध्यात्मले अरूलाई बनाउनमा भरोसा गर्दैन। अध्यात्मले आफू बन र बन्दा बन्दै तिम्रो एउटा ज्योतिपुञ्ज, तिम्रो आभामण्डलको प्रवाह अरूमा पनि परोस्, अरूले पनि आनन्द लिन सकुन्, अरूले पनि फाइदा लिन सकुन्।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।